नमस्कार, म हुँ दिपेन्द्र पराजुली। कार्यक्रम करेन्ट इस्युमा हार्दिक स्वागत छ। आज हामी कुरा गर्नेछौँ सत्ताको मात, अहंकारको पराकाष्ठा र परिवर्तनको त्यो उभार जसले बालुवाटारदेखि बालकोटसम्मका जगहरू हल्लाइदियो। रामकुमारी झाँक्रीजी, तपाईँको बेलगामे जिब्रो के का लागि? सबैभन्दा पहिले चर्चा गरौँ यिनै नेत्री रामकुमारी झाँक्रीको। झाँक्रीजी, राजनीति विचारले चल्छ कि विष भवनले? हिजो केपी ओलीलाई भैँसी चराउने र मकैको भात खान नपाउने भनेर तुच्छ गाली गर्ने तपाईँ आज उनकै छारीमा बसेर अरूलाई बेवकुफ देख्नुहुन्छ। राष्ट्रिय आविष्कार केन्द्रका महावीर पुनलाई मागी खाने भन्ने दुस्साहस तपाईँमा कहाँबाट आयो? जनताको रगत पसिनाबाट उठाइएको करले गाडी र सुरक्षा भत्ता लिने तपाईँ दाता कि आफ्नो सर्वस्व सुम्पेर आविष्कारमा लागेका महावीर पुन माग्ने? तपाईँ बालेन शाहलाई सी ग्रेडको इन्जिनियर भन्नुहुन्छ, तर के तपाईँलाई थाहा छ अहिलेको युवा पुस्तालाई तपाईँको ए ग्रेडको राजनीति भन्दा बालेनको त्यो सी ग्रेडको काम बढी भरोसा देखिन्छ? तपाईँको यो अहङ्कारले एमालेको भोट बढाइरहेको छैन झाँक्रीजी, बरु सुध्रन चाहने कार्यकर्तालाई पनि निराशा बनाउँदै गएको छ। राजनीतिमा नैतिकताको ग्रेड कहिले सुधार्नुहुन्छ? यता केपी शर्मा ओली दमकको मञ्चबाट भन्दै हुनुहुन्छ जेनजी पुस्तालाई अपराधीको ट्याग भिराउँदै। अध्यक्षज्यू, आन्दोलनमा उत्रिएका युवा अपराधी हुन् कि ती युवालाई खाडी पठाएर देश रित्तो बनाउने नीतिहरू अपराधी हुन्? वर्षौंसम्म सत्तामा बसेर खाली मुडुकमा नेपालीहरू पठाउने को अपराधी? तपाईँको उखान टुक्काले पेट भरिन्न छोडिसक्यो। शिक्षकका माग र युवाको आक्रोशलाई सम्बोधन गर्नुको साटो अपराधी करार गर्ने तपाईँ को? अनि गगन थापाजी, तपाईँ भन्नुहुन्छ अब सिंहदरबार बल्नु हुँदैन, गोली चल्नु हुँदैन। कुरा सुन्दा कतै कतै समुद्र लाग्छ, तर प्रश्न यो हो, सिंहदरबार जलाउने परिस्थिति कसले सिर्जना गर्यो? तपाईँकै दल सत्ताको वरिपरि हुँदा कुशासनले सीमा नाग्दा तपाईँका ती सुशासनका नारा कहाँ हराउँछन्? जनता अब तपाईँका बौद्धिक गफमा होइन दर्शकवृन्द, परिणाममा विश्वास गर्न चाहन्छन्। सर्लाही चारमा भोट माग्दै गर्दा ती निराश युवाका आँखामा आँखा जुदाएर हेर्ने हिम्मत छ? आज देशमा बालेन शाह र रवि लामिछानेको जो क्रेज छ त्यो कुनै चमत्कार होइन, त्यो त तपाईँहरू जस्ता पुराना नेताहरूको असफलताको उपज हो। बालेनले डोजर चलाउँदा र हर्क साम्पाङले ढुङ्गा बोक्दा जनताले त्यहाँ आफ्नो भविष्य देख्न थालेका छन्। हर्क साम्पाङको माटो र श्रम संस्कृति आज कोशी प्रदेशमा डढेलो झैँ फैलिँदैछ। किन? किनकि जनतालाई अब ठुला घोषणापत्र होइन, पसिना बगाउने नेता चाहिएको छ। झापा-५मा एमालेको गढ हल्लाउनेदेखि भोजपुर र धरानमा पुराना शक्तिलाई चुनौती दिनेसम्मको यो लहर तपाईँहरूको कुशासन विरुद्धको विद्रोह हो। निर्वाचन आयोगले आचार संहिताको डन्डा देखाउँदैछ, 6 वर्षको प्रतिबन्धको धम्की दिँदैछ, तर यो कानुन ती ठुला माछालाई लाग्ला जसले राज्यको स्रोत र शक्ति दुरुपयोग गरिरहेका छन्। 18 गते रातिदेखि सुरु हुने मौन अवधिमा जनताले मन्थन गर्नेछन्, तपाईँहरूको अहङ्कारलाई भोट दिने कि देशको भविष्य रोज्ने? राजनीति गर्नेहरू हो होसियार, अब जनता चुप लागेर बस्नेवाला छैनन्। दर्शकवृन्द, शानदार टिभी र शानदार मिडिया एचडीमा प्रस्तुत भइरहेको छ कार्यक्रम करेन्ट इस्यु। पहिलो विषय, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको पछिल्लो निर्वाचन अभियानमा स्थानीयहरूले देखाएको माहौल र क्रेजले देशभरको चुनावी माहौलमा हलचल मात्र पैदा गरेको छैन, पराकम्पै ल्याइदिएको छ। बालेन शाहको क्रेज समावेश गरिएको र रवि लामिछाने अहिले के गर्दैछन्, यिनै विषयमा केन्द्रित यो सामग्री हेर्नुहोस्।
रवि भन्दा बालेनको क्रेज धेरै। रासुपाले मतदातासँग करार सम्झौता गर्ने, वार्षिक प्रति व्यक्ति आय $3000 लगाउने। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका वरिष्ठ नेता बालेन शाहको पछिल्लो निर्वाचन अभियानमा देखिएको लोकप्रियता र क्रेजले देशको चुनावी माहौलमा हलचल मचाएको छ। सभापति रवि लामिछानेले देशका विभिन्न जिल्ला भ्रमण गर्दै मतदाता भेटघाट गरेका थिए, तर 3 दिन अघि उनी पुगेका रूपन्देही, कपिलवस्तु र नवलपरासी क्षेत्रहरूमा बालेन आएपछि देखिएको भिडले राजनैतिक विश्लेषकहरूलाई समेत अचम्ममा पारेको छ। विशेष त रूपन्देहीको लुम्बिनीमा बालेनलाई भव्य स्वागत गरिएको थियो। यसले स्पष्ट रूपमा देखाउँछ कि बालेनको व्यक्तिगत लोकप्रियता र जनसमर्थन अहिले रवि भन्दा पनि उच्च छ। बालेनको अभियान शैली रविको भन्दा फरक छ, जहाँ रविले स्थानीय क्षेत्रमा समय दिएर मतदातासँग सम्बोधन गरे र उम्मेद्वारसँगै विभिन्न स्थानमा हिँडे। बालेनले मुख्यतः उम्मेद्वारसँग गाडीमा यात्रा गर्दै स्थानीय चुनावी माहौल बुझ्नमा ध्यान केन्द्रित गरे। उनले व्यक्तिगत सम्बोधन धेरै गरेनन्, तर उनका उपस्थितिले स्थानीय जनता र शुभेच्छुकहरूमा उत्साह थपेको देखिन्छ। रासोपा नेता मधु अर्यालका अनुसार शाहले क्षेत्र नम्बर 1, 4 र 5 मा घण्टी अभिवादन कार्यक्रम सम्पन्न गर्दै मतदातासँग प्रत्यक्ष भेटघाट गरेका थिए। यस कार्यक्रममा पार्टीका समानुपातिक उम्मेद्वार, जिल्ला समितिका पदाधिकारी तथा स्थानीय नेता कार्यकर्तासँग भेटघाट गरिएको थियो। यसैबीच रासोपाले नयाँ चुनावी अभियानको रूपमा मतदातासँग करार कार्यक्रम सुरु गरेको छ। पार्टी सभापति रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको करार पत्रमा उल्लेख छ कि अब चुनावमा बाचा मात्र गरेर सीमित नहुने, तर प्रत्यक्ष रूपमा जनतासँग सम्झौता गर्ने अभियान थालिएको छ। करार पत्रमा पार्टीका 5 प्राथमिकता र लक्ष्यहरू समावेश छन्। पहिलो प्राथमिकतामा सरकारी सेवामा पारदर्शिता र भ्रष्टाचारमा सुधारको लक्ष्य, दोस्रोमा मध्यम वर्गीय विस्तार र प्रति व्यक्ति वार्षिक आय $3000 भन्दा कम नहुने सुनिश्चितता, तेस्रो जन्मदेखि मृत्युसम्म आवश्यकताका आधारित एकीकृत सामाजिक सुरक्षा, चौथोमा आधुनिक बैंकिङ र वित्तीय सेवामा पहुँच र पाँचौमा 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने प्रतिबद्धता रहेका छन्। यस्तो नयाँ अभ्यासले मतदाता र पार्टीबीचको विश्वासलाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। करार पत्रमा उल्लेख छ कि पार्टीले 5 वर्षभित्र यी बाचा पूरा नगरेमा जनताले आगामी निर्वाचनमा पार्टी र नेताहरूलाई राजनीतिक रूपमा जिम्मेवार ठहराउन सक्नेछन्। यसले राजनैतिक उत्तरदायित्व र पारदर्शितालाई सुनिश्चित गर्ने रासोपाको प्रयासलाई देखाउँछ। विशेष गरी रोजगारी सिर्जनामा फोकस, 15,000 मेगावाट विद्युत उत्पादन, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग, 10वटा राष्ट्रिय महत्वका सिग्नेचर आयोजना तथा विदेशमा बस्ने नेपाली नागरिकलाई अनलाइन मताधिकार प्रदान गरिने योजनाले मतदातालाई प्रत्यक्ष लाभ दिने बाचा गरिएको छ। यसले बालेनको लोकप्रियता र रासोपाको नयाँ चुनावी रणनीतिलाई जोड दिएको छ। रासोपाले बालेनलाई सक्रिय रूपमा विभिन्न क्षेत्रमा उपस्थित गराउने तालिका सार्वजनिक गरिसकेको छ। यसले स्थानीय उम्मेद्वार र मतदातामा उत्साह थप्ने काम गरेको छ। मतदाता र शुभेच्छुकहरूले लामो समयसम्म भेट गर्न नपाएकोमा भने केही असन्तुष्टि व्यक्त गरे पनि बालेनको उपस्थितिले पार्टी र उम्मेद्वारहरूको छवि मजबुत बनाएको छ। बालेनको क्रेज र रासोपाको करार अभ्यासले नेपाली चुनावी परिदृश्यमा नयाँ ऊर्जा थपेको छ। यसले मतदातालाई प्रत्यक्ष संलग्न गराउने र बाचा पूरा गर्ने जिम्मेवारी सुनिश्चित गर्नेछ। क्षेत्रीय दौडामा बालेनको व्यापक उपस्थितिले स्पष्ट पार्छ कि वर्तमान राजनैतिक परिदृश्यमा उनको लोकप्रियता र जनसमर्थन अत्याधिक छ, जसले आगामी निर्वाचनमा रासोपाको सफलता सुनिश्चित गर्न महत्वपूर्ण भूमिका खेल्नेछ।
दर्शकवृन्द, बजारमा चर्चा छ त रवि बालेनकी। लागौं दोस्रो प्रसङ्गमा। नेपालमा सर्वाधिक फलोअर हुने नेता बनेका छन् बालेन शाह। जनलहर र भावी प्रधानमन्त्रीको दौडमा सधैँ मौन रहिरहन्छन् उनी। कुन नेताको कति फलोअर्स छन् यसको फेहरिस्त बताउँदैछौँ। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा हाम फालेका बालेन शाह आज देशकै सबैभन्दा प्रभावशाली राजनीतिक व्यक्तिका रूपमा छवि बनाएका छन्। रासोपाका वरिष्ठ नेताका रूपमा स्थापित बालेनलाई आगामी निर्वाचनपछि भावी प्रधानमन्त्रीको दावेदारका रूपमा हेरिन थालेको छ। हेरौँ यो विशेष रिपोर्ट। नेपालमा सर्वाधिक फलोअर हुने नेता बने बालेन। जनलहर र भावी प्रधानमन्त्रीको दौडमा सधैँ मौन। कुन नेताको कति फलोवर्स? काठमाडौँ महानगरपालिकाको मेयर पदबाट चटक्क राजीनामा दिएर राष्ट्रिय राजनीतिमा होमिएका बालेन शाह रासोपाका वरिष्ठ नेता हुन्। आज देशकै सबैभन्दा प्रभावशाली राजनैतिक व्यक्तित्वका रूपमा उदाएका छन्। रासोपाका वरिष्ठ नेताका रूपमा स्थापित बालेनलाई आगामी निर्वाचनमा भावी प्रधानमन्त्रीको मुख्य दावेदारका रूपमा हेरिएको छ। अहिले बालेन देश दौडामा छन्, तर उनको प्रचार शैली परम्परागत नेताहरूको भन्दा बिल्कुलै फरक छ। उनी ठूला भाषण, लामा मन्तव्य र खोक्रा नाराबाट टाढा छन्। मौन रूपमा जनतामाझ पुग्ने, हात हल्लाउने, भिडसँग प्रत्यक्ष भेट्ने र कम बोलेरै धेरै सन्देश दिने उनको शैली नै अहिलेको राजनीतिक ब्रान्ड बनेको छ। उनले केही नबोल्दा पनि उनलाई हेर्न र समर्थन जनाउन मात्र हजारौंको भिड लाग्ने गरेको छ।
डिजिटल शक्तिको शिखरमा बालेन। फेसबुकमा 35 लाख फलोअर सहित बालेन नेपालकै सबैभन्दा शक्तिशाली डिजिटल व्यक्ति बनेका छन्। कुनै पनि राजनीतिक नेताले यति ठुलो डिजिटल पहुँच बनाएका छैनन्। यो तथ्याङ्कले पुष्टि गर्छ, बालेनको एउटा पोस्टले नै देशव्यापी जनमतलाई हल्लाउन सक्छ। डिजिटल प्लेटफर्ममा उनीमाथि देखिएको यो आकर्षण केवल लोकप्रियता होइन, राजनीतिक रूपान्तरणको सङ्केत हो। परम्परागत दलप्रतिको वितृष्णा, भ्रष्टाचार विरुद्धको आक्रोश र नयाँ नेतृत्वप्रतिको आशाले बालेनलाई यो उचाइमा पुर्याएको देखिन्छ। बालेनपछि को? डिजिटल लोकप्रियताको सूचीमा बालेनपछि रेखा थापा 34 लाख र आशिका तामाङ 24 लाख छन्। यसले राजनीतिमा सेलिब्रिटी प्रभाव र सामाजिक अभियानको शक्तिशाली भूमिका झनै बढेको देखाउँछ। त्यसपछि डाक्टर बाबुराम भट्टराई 15 लाख र रवि लामिछाने 15 लाख छन्। रवि लामिछाने र बालेनको जोडीलाई अहिले परिवर्तनको दुई धुरीका रूपमा हेर्न थालिएको छ। धरानका मेयर हर्क साम्पाङ 12 लाख स्थानीय तहबाट राष्ट्रिय राजनीतिमा तरङ्ग सिर्जना गर्ने व्यक्ति हुन्। उनको स्पष्ट बोली र साहसी निर्णयले उनलाई डिजिटल स्टार बनाएको छ। पुराना शक्ति केन्द्रमा दबाब। दशकौंदेखि सत्ता राजनीतिमा प्रभाव जन्मिएका केपी शर्मा ओली 10 लाख र प्रचण्ड 7.65 लाख जस्ता नेपाली डिजिटल दौडमा पछाडि देखिन्छन्। यसले पुराना दलहरू डिजिटल माध्यमबाट जनतामा जोडिन असफल भएको सङ्केत गर्छ। सङ्गठन बलियो भए पनि सामाजिक सञ्जालमा प्रभाव कम हुँदा नयाँ पुस्तासँग दूरी बढ्दै गएको स्पष्ट छ। गगनको वैचारिक ब्रान्ड। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा 6,49,000 फलोअर सङ्ख्यामा पछाडि भए पनि वैचारिक प्रभावमा अगाडि छन्। किन पावरफुल छन् बालेन? डिजिटल पहुँच, जनआकर्षण र परिवर्तनको प्रतीक। उनी परम्परागत दलभन्दा बाहिरबाट उदाएका नेता हुन्। उनीसँग पुरानो राजनीतिक बोझ छैन, त्यसैले युवा पुस्ताले उनलाई आशाको केन्द्रका रूपमा हेरेको छ। डिजिटल तथ्याङ्कले स्पष्ट पार्छ, नेपालको राजनीतिक निर्णायक मोडमा पुगेको छ। 35 लाख फलोअर भएका बालेन आज केवल काठमाडौँका पूर्व मेयर होइनन्, राजनीतिक शक्तिका केन्द्रका रूपमा उदाएका छन्। यदि यही गति कायम रह्यो भने बालेन नेपालको भावी प्रधानमन्त्री बन्ने सम्भावना अब केवल अनुमान होइन, राजनीतिक यथार्थ बन्दै गएको देखिन्छ। दर्शकवृन्द, नेपाली राजनीतिको आकाशमा गगन थापा एउटा यस्तो नाम हो जसलाई कि त मान्छेले औधी मन पराउँछन् कि त चर्को आलोचना गर्छन्। तर आजको दिनमा उनलाई बेवास्ता गर्न कसैले सक्दैन। पछिल्लो समय सामाजिक सञ्जालमा उनलाई जिस्काउन प्रयोग गरिने बाख्रा शब्दलाई नै उनले आफ्नो शक्तिका रूपमा बदलेका छन्। हेरौँ गगन थापाको मटन काजीवाला वेबसाइट र उनको क्रेज समावेश गरिएको यो विशेष रिपोर्ट। गगनको उभार, बढ्दो क्रेज, बाख्राको ट्रोलदेखि बालुवाटारसम्मको दौड, गगन थापाको ब्रान्ड, राजनीतिक भूमिका। नेपाली राजनीतिको आकाशमा गगन थापा एउटा यस्तो नाम हो जसलाई कि मान्छेले औधी मन पराउँछन् कि चर्को आलोचना गर्छन्। तर आजको दिनमा उनलाई बेवास्ता गर्न कसैले सक्दैन। पछिल्लो समय सामाजिक सञ्जालमा उनलाई जिस्काउन प्रयोग गरिने बाख्रा शब्दलाई नै उनले आफ्नो शक्तिका रूपमा बदलेका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा पुग्दा गगनको क्रेज र माहौलले एउटा नयाँ सन्देश दिइरहेको छ। गगन अब एउटा नेता मात्र होइनन्, नेपाली राजनीतिमा एउटा बलियो ब्रान्ड बनेका छन्। ट्रोलमा जन्मिएको डिजिटल क्रान्ति मटन.वर्ल्ड। विपक्षीहरूले गगन थापालाई मटन काजी भन्दै होच्याउन खोजे पनि जेन्जी पुस्ताका 4 युवा इन्जिनियरले यसलाई एउटा नयाँ मोड दिएका छन्। मटन.वर्ल्डको प्रभाव, यो वेबसाइटमा समर्थन बटन थिच्दा बाख्रा कराउँछ, जसलाई 10 करोडभन्दा बढी पटक क्लिक गरिएको छ। प्रचारको नयाँ शैली। सुरुमा व्यङ्ग्यका रूपमा प्रयोग भएको यो साइट अहिले गगनको प्रोजेक्ट गभर्मेन्टको प्रचार गर्ने बलियो माध्यम बनेको छ। युवा आकर्षण, यसले के देखाउँछ भने जसले गगनलाई ट्रोल गरे उनीहरू नै अहिले गगनको एजेन्डामा तानिएका छन्। नम्बर 2, बाख्रा प्रकरण, भ्रम र वास्तविकता। वर्षौंदेखि गगनलाई बाख्रा फार्मको अनुदान खाएको आरोप लाग्यो, तर तथ्य अर्कै थियो। स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। गगन संसदको कृषि समितिको सभापति भएपछि नैतिकताका आधारमा उनकै कम्पनीले प्याक्टबाट पाउने अनुदान नलिने निर्णय गर्दै सम्झौता रद्द गरेको थियो। नैतिकताको उदाहरण, उनले सहकारी पैसा लिएनन्, बरु आफ्नै लगानी डुबाए। विश्लेषक हरि शर्माका अनुसार नेपाली राजनीतिमा गल्ती स्वीकार्ने र गल्ती साँच्चिने हिम्मत गगनमा देख्नु नै उनको मुख्य विशेषता हो। नम्बर 3, विशेष महाधिवेशन 2026, कङ्ग्रेसको नेतृत्व र नयाँ नीति। 2082 माघको विशेष महाधिवेशनले नेपाली कङ्ग्रेसको इतिहासमै सिन्डिकेट तोड्यो। युवा सभापति 49 वर्षीय गगन थापा कङ्ग्रेसको सभापति बने। नीतिगत सुधार, उनले पार्टीमा एक व्यक्ति एकपटक राष्ट्रपति, 2 प्रधानमन्त्री, 3 पटक मन्त्री र 4 पटक सांसद हुन पाउने वैधानिक व्यवस्था लागू गराए। प्रोजेक्ट गभर्नमेन्ट प्रधानमन्त्री भएको पहिलो दिनदेखि के के गर्ने भन्ने 31वटा क्षेत्रको विज्ञसहित खाका उनले तयार पारिसकेका छन्। सर्लाही 4को रणमैदान गगन भर्सेस अमरेश। गगन थापाको सर्लाही 4मा झर्ने निर्णयलाई धेरैले जोखिमपूर्ण मानेका थिए, तर अहिले त्यहाँको माहौल अर्कै देखिन्छ। अमरेशको टक्कर। गत निर्वाचनमा कङ्ग्रेसबाट विद्रोह गरेका अमरेश कुमार सिंह र गगन बीचको रोचक भिडन्त छ। क्रेज र जनलहर। सर्लाहीमा गगनको पक्षमा देखिएको जनलहरले उनी मधेसमा उत्तिकै लोकप्रिय रहेको पुष्टि गर्छ। बालेन्द्र शाह र केपी शर्मा ओलीसँगै प्रधानमन्त्रीको दौडमा देखिएका गगनका लागि सर्लाहीको जित बालुवाटार छिर्ने मुख्य ढोका हुनेछ। 5 बहुआयामिक व्यक्तित्व। विद्यार्थी नेतादेखि भावी प्रधानमन्त्रीसम्म गगनको राजनीतिक जगत त्रिचन्द्र क्याम्पसको धुलाम्मे चौर र नेवी सङ्घको आन्दोलनबाट बनेको हो। अध्ययन र लगन। उनी संसदमा बोल्नु अघि विज्ञसँग गहिरो छलफल र अध्ययन गर्छन्। खेल र संचार। बास्केटबलका राम्रा खेलाडी गगनले रेडियो नेपालमा धार्मिक कार्यक्रम र इमेज एफएममा समाचार वाचकको रूपमा समेत काम गरेका थिए। स्वास्थ्य सुधारको जग। स्वास्थ्य मन्त्री हुँदा उनले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रमलाई अहिले राष्ट्रिय गौरवको आयोजना बनाउने सङ्कल्प छ। गगन थापाले आफूलाई प्रश्न गर्ने ठाउँबाट जवाब दिने नेतृत्व गर्ने ठाउँमा सफलतापूर्वक उभ्याएका छन्। सर्लाही 4मा देखिएको उनको क्रेज र मटन.वर्ल्ड जस्ता डिजिटल अभियानले उनलाई परम्परागत नेताबाट माथि उठाएर एउटा राष्ट्रिय ब्रान्ड बनाएको छ। के गगनले सर्लाहीको यो माहौललाई प्रधानमन्त्रीको कुर्सीमा बदल्न सक्लान्? अबको केही साताभित्र हुने निर्वाचनले यसको फैसला गर्नेछ।
म यहाँ आउँदै गर्दाखेरि आगन्तुक जस्तो भएर आएको छु, बाहिरबाट आएको छु, गाउँ नयाँ, ठाउँ नयाँ, धेरै कुराहरू नयाँ छ, पहिरन नयाँ, खाना नयाँ। तर मलाई के कुरामा म एकदम त्यो मैले महसुस गरेको छु भने यो मेरो परिवार, म यसको अङ्ग बन्ने र यो मेरो परिवारको अङ्ग बन्ने क्रम सुरु भइसक्यो यहाँ। किनकि म त्यो नाता जोड्छु भनेर आएको हो। निर्वाचनै एउटा जित्ने कुराको लागि म काठमाडौँबाट टाढा सहरलाई आइराख्नै पर्दैन थियो। मेरो लागि अहिले आफ्नो निर्वाचन क्षेत्र यो पार्टीको मूल नेतृत्वमा आइसके पछाडिका अनुकूलतै अनुकूलताहरू भएको अवस्था थियो। तर म एउटा सोच राखेर यहाँ आएको हुँ कि नेपाली कङ्ग्रेस पार्टीको सभापति भएर मैले नेपालको नेतृत्व गर्दाखेरि मैले यो पटक मधेसबाटै आफूलाई प्रत्युत्तर गर्ने जोखिम उठाउनुपर्छ। काङ्ग्रेसको मूल्य त्यस्तो छ।
दर्शकवृन्द, कार्यक्रम करेन्ट इस्युको समय सकिन लागेको छ। राजनीतिमा बोली र व्यवहारले मात्र नेता होइन, पार्टीको भविष्य समेत निर्धारण गर्ने वचन चाहिन्छ। निर्वाचनको संवेदनशील समयमा आफ्नै नेताबाट आउने विवादास्पद अभिव्यक्तिले मतदातामा कस्तो सन्देश पुग्छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। राष्ट्रिय सभासम्मको यात्रा तय गरेकी रामकुमारी झाँक्री अब पार्टीको छवि जोगाउने जिम्मेवारीमा छिन् कि आफ्नै अभिव्यक्तिले त्यसलाई कमजोर पार्ने दिशामा? यो मूल्याङ्कन भन्ने एमाले र एमाले जनका मतदाताले गर्नेछन्। नेतृत्वको परिपक्वता शब्दमा झुल्किन्छ भने पुरानो भनाइ अझै सान्दर्भिक पनि देखिन्छ। यदि अभिव्यक्ति संयमित भएन भने व्यक्तिगत आलोचना क्षणिक तालीमा सीमित हुन्छ, तर त्यसको असर दीर्घकालीन रूपमा पार्टीको मतपेटिकामा देखिन सक्छ। दर्शकवृन्द, त्यसैले अहिले राजनीतिक माहौलमा सबै नेताका लागि सन्देश स्पष्ट छ, सचेत रहन। शानदार टिभी र शानदार मिडिया एचडी हेर्दै गर्नुहोस्। बिदा हुन्छु, नमस्कार।